खरले छाएको सानो बाँसको टहरो, टहरोभित्र चार आमा छोरा। नानुमाया दुराको तीनवटा छोरा छन्। जेठो छोरा गाडीमा कन्डक्टरको काम गर्छ। कान्छो 6 कक्षामा पढ्दैछन्। तर माइलाको कथा भने बेग्लै छ। माइला 15 वर्षका भए। जन्मेको 8 वर्षसम्म त उनी सामान्य नै थिए। त्यसपछि भने बिस्तारै हिँड्न, बोल्न र चल्नै नसक्ने भए। माइलो छोरा मिलन कक्षा 2 मा पढ्दै थिए। तर एक सुखी परिवारमाथि वज्रपात बनेर आयो माइलाको रोग।
दिदी नमस्ते।
नमस्ते बाबा।
बाबुलाई के भएको दिदी?
खै के भयो के भयो, ढल्छ, यस्तो यस्तो हुन्छ, हिँड्न सक्दैन।
कहिलेदेखि यस्तो भएको?
कति पछि।
कति वर्षको उमेरसम्म बाबु पहिला हिँड्थ्यो, बोल्थ्यो दिदी?
बोल्थ्यो, हिँड्थ्यो, पछि यस्तो भयो।
ए बाबु तपाईँले काखमा लिएको बाबु हो नि? स्कुल जान्थ्यो दिदी बाबु पहिला? आफ्नो सन्तानको पीडा जो कसैलाई पनि हुन्छ, आफूलाई पाल्ला पछि बुढेसकालमा आफ्नो हेरचाह गर्ला भनेर जन्माएको हुर्काएको सन्तान अहिले न बोल्ने न हिँड्ने, आफैले दिसा पिसाब गरेको चिज पाए उनी आफै खाइदिन्छन् उहाँ भन्नुहुन्छ, तर उहाँ यतिखेर बोल्न सक्नुहुन्न। आफूलाई सम्हाल्नुहोस् दिदी। उहाँको कान्छो छोरो पनि यहीँ छन्। बाबु यता आऊ न, यता आऊ त। तिम्रो नाम के नि?
निखिल दुरा।
कहाँ पढ्छौ?
अमरेनी।
कतिमा पढ्छौ नि?
6मा।
6मा पढ्छौ?
हजुर।
अनि घरमा को को हुनुहुन्छ नि?
घरमा मम्मी, दाइ, म।
अहिले घरमा चाहिँ तिमी, मम्मी र दाइ मात्रै हो?
हजुर।
दाइ बोल्दैन? हिँड्छ कि हिँड्दैन?
हिँड्दैन, डराएर मात्रै हिँड्छ।
तिमीले पनि डराउँछौ कहिलेकाहीँ? दिदी यो बाबुलाई सहयोग केही भएको छ कि छैन? कसैले सहयोग गरेको छ कि छैन दिदी? आफूलाई सम्हाल्नुहोस्। केही कुरा गरौँ दिदी। हामीसित पनि हामीलाई तपाईँलाई हेरिरहने मान्छेहरू जति दर्शक हुनुहुन्छ उहाँहरूको मन पनि कोमलो छ। उहाँहरूले पक्कै तपाईँको यो अवस्था, बाबुको यो अवस्था देखेर केही सहयोग गर्नुहुनेछ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ। हामी आउँदाखेरि दर्शकवृन्द उहाँ चाहिँ मेलामा हुनुहुन्थ्यो, धान काट्न जानुभएको थियो र हामीले उत्तिखेरै जाम भन्न सकेनौँ, किनकि दिनभरि काम गरेर बेलुकी यिनै बच्चाहरूलाई खुवाउनका लागि उहाँ दिनभरि मेलामा जानुभएको थियो र उहाँको मेला छुटेपछि मात्रै बेलुकी हामी उहाँ सँगसँगै घरमा आयौँ र उहाँसित कुरा गर्नका लागि यो बाबुबाट हामी देख्न सक्छौँ। माया लाग्दो छ बाबु, सानो छ। कति वर्ष भयो दिदी बाबु चाहिँ? बाबुको उमेर कति भयो दिदी? कति भयो?
लागिसक्यो बाबु 15 वर्ष।
बाबु 15 वर्ष लाग्यो? 8 वर्षको उमेरदेखि यत्तिकै छ। ठुलो छोरो कहाँ हुनुहुन्छ?
ठुलो बाबु गामतिरै।
कान्छो यहीँ छ। आफूलाई सम्हाल्नुहोस्। दिदी यहाँ तपाईँको जग्गा भएको यति नै हो? ए घर मात्रै हो?
घर त्यति मेरो होइन, अर्काकै हो।
अरूको जग्गामा बस्नु भएको?
अर्काको जग्गा हो, निहारको।
आफ्नो केही पनि छैन? तपाईँ आफैले काम गरेर बच्चाहरू, बाबु सानो छोरालाई पढाइरहनु भएको छ। काम चाहिँ यही गाउँघरतिर कसैले बोलायो भने मेलापात गएर मात्रै कमाउने, त्योभन्दा अरू विकल्प त छैन होला दिदी, कि छ अरू केही?
छैन, मेलापात हिँड्ने, त्यही ल्याउने, पकाउने, खुवाउने, स्कुल पढाउने।
बाबुको फी पनि त धेरै नै आउँछ होला।
3 महिनामा 610 आउँछ।
के भएर छोरामा समस्या आयो, उपचार हुन्छ कि हुँदैन भन्ने पनि बुझ्न पाएका छैनन् दुरा परिवारले। बिहान बेलुकाको छाक टार्नै गाह्रो छ, उपचारको कुरा त असम्भव जस्तै बनेको छ।
अरू मान्छे जोसित पनि मान्छ कि तपाईँसित मात्रै मान्छ दिदी बाबु?
मामासँग मान्छ, मसँग मान्छ।
मामासित मान्छ? त्योभन्दा बाहेक अरू मान्छेहरूसित ऊ बोल्दा नि बोल्दैन?
बोल्दैन।
कतै जाम भन्दा नि अरू मान्छेहरूसित घुलमिलै हुँदैन। बाबुलाई उपचार गर्नका लागि त तपाईँलाई ल र उपचार गर्न पाए हुन्थ्यो भन्ने त छ नि होइन दिदी?
छ नि बाबु।
बाबु स्कुल गएको थियो कि गएको थिएन दिदी यो बाबु चाहिँ? तपाईँले स्कुल चाहिँ पठाउनु भयो कहिले? त्यतिखेर जान्थ्यो?
जान्थ्यो।
पछाडि यस्तो भएको। बाबुलाई उपचार गर्ने पैसै नभएको कारणले उहाँले यहाँबाट बाहिर लिएर जान सक्नु भएको छैन र उपचार गर्न सक्नु भएको छैन। साह्रै थोरै हुनुहुन्छ यस्ता जो आफूसित केही नभएको कारणले आफ्नै बच्चाको उपचार गर्न पनि नसक्ने। उहाँको आँसुले भन्छ, आमाले आफ्ना सन्तान जस्तो भए पनि सन्तानप्रतिको माया उहाँको यो आँसुले, उहाँको यो वेदना रोदनले देखाइरहेको छ। यहाँभन्दा अरू के देखाउने तपाईँहरूलाई? सक्नुहुन्छ मान्छेले एक्लै थुकी सुकी सयले थुकी नदी भने जस्तै सकिन्छ। एक एक रुपियाँ सहयोग गरियो भने पनि उहाँको यो बच्चाको लागि उपचार गर्नका लागि यहाँबाट कतै लान सकिन्थ्यो कि भन्ने हामीलाई पनि अहिले लागिरहेको छ।
अरूले दिएको जमिनमा बाँसको टहरोमा लगाएको खरको छानो पनि चुहिने भइसकेको छ। हावाहुरी चल्दा छानो उडाउँछ, पानी पर्दा चुहिएर खुट्टा टेक्ने ठाउँ हुँदैन। छोराहरू च्यापेर रुच्दै रुनु सिवाय नानुमायासँग विकल्प छैन।
कसैले सहयोग गरिदिए हुन्थ्यो र बच्चाको उपचार गर्न पाए हुन्थ्यो भन्ने तपाईँको मनमा पनि त छ, छैन र? हामी हेर्न सक्छौँ यो बाबुको तल बाबुले पिसा फेरेको हो,
पिसा फेरेको बाबु।
आफैले केही गर्न सक्दैन, उसले उसको दिमागले केही भ्याउँदैन।
आउँछन् छैन, मुत्छन् छैन।
तपाईँ
मेलाबाट आयो, आफूले होसियार
मेलापात जाँदाखेरि के गरेर छोड्नुहुन्छ बाबुलाई?
बाँधेर जाने हो।
घरमा हेर्ने चाहिँ त्यतिखेर कोही हुनुहुन्छ कि हुनुहुन्न?
खासै कोही पनि हुन्न।
सानो बाबु स्कुल जान्छ?
सानो बाबु स्कुल।
यो बाबुलाई बाँध्नुहुन्छ अनि मेलापात गर्नुहुन्छ। नखाने भन्ने चिज केही छ कि जे भेटाए पनि खान्छ दिदी बाबुले?
जे पनि खान्छ, आफ्नै दिशा आफैले खान्छ, माटो ढुङ्गा जे पायो उही खान्छ। अहिलेसम्म थाहा छैन बाबु,
पहिला त सँगै हुनुहुन्थ्यो नि।
पहिला सँगै थियो के अरे अहिलेसम्म। बाबु यता हेर्न,
आमा पनि भन्दैन।
आमा नि भन्दैन, दाइ भाइ के पनि भन्दैन।
जस्तो बस्यो उस्तै। डोर्यायो भने मात्रै
डोरायो भने हिँड्छ, नत्र भने त्यत्तिकै बाँधिने।
यताउता जाँदाखेरि बाँधेर राख्यो, नत्र घर ल्याउँदाखेरि चाहिँ डोर्याएर यताउता आफैले लिएर भने मात्रै हिँड्ने, नत्र भने
हिँड्छ, नत्र भने हिँड्दैन। हिँड्छ।
त्यति यो घर पनि अरूकै जग्गामा बनाउनु भएको,
अरूको जग्गा
आफ्नो केही पनि छैन।
हो। केही छैन मेरो।
नानु मायालाई आश कसैको छैन, आफ्नो नागरिकता छैन, छोरोले पाउने सरकारी सहयोग पनि लिन पाएकी छैनन्। त्यसमाथि उनका श्रीमानले नै उनलाई एक्लाएर गएका छन्। काम नगरी छाक टर्दैन। जेठो छोराले आफ्नै पेट पाल्ने सुरु गरेको छ। कान्छो विद्यालयबाट आएर पढ्न बस्छ। नानुमाया दिनभरि काम गरेर ल्याएको निमेक लिएर घर आउँछिन्। माइलोको दिनभरिको दिसा पिसाब सफा गर्छिन् र तीन परिवारको छाकको तयारी गर्छिन्। जङ्गलको छेउमा एक्लो घर छ। परिआए हार गुहार गर्ने पनि कोही छैनन्। सन्तानको मायाले सारा डर हराएको छ, तर छोरोलाई ठिक पार्ने आशा भने जताततै असरल्लै छरिएका छन्।
पैसा भयो त बाबुको उपचार गर्न जान्छु भन्ने त छ नि।
छ नि बाबु, पैसै नभएर।
तपाईँहरू बसेको जग्गा त अरूको जग्गामा बस्नु भएको छैन।
हजुर, म अर्कैको जग्गामा।